लागि एमबीबीएस को इन्ट्रान्समा पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल बहिनी भूमिका आचार्य, उनलाई धेरै धेरै बधाई र उनका अभिभावकहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। र उहाँ भूमिका आचार्य र उहाँका अभिभावक मञ्चमा आएर सम्मान पत्र ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। नाम निकाल्न सफल भाइ रञ्जन यादव र उहाँका अभिभावकज्यूलाई पनि मैले अगाडि मञ्चमा सम्मान पत्र ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। भाइ रञ्जन यादव र उहाँका अभिभावक कोही हुनुहुन्छ भने मञ्चमा आएर सम्मान पत्र लिनको लागि म अनुरोध गर्दछु। र यसै गरी बीएससी नर्सिङतर्फ नाम निकाल्न सफल बहिनी मीरा कर्ण, मीरा कर्णलाई मैले अगाडि मञ्चमा सम्मान पत्र लिनको लागि मैले अनुरोध गर्दछु, ग्रहण गर्नको लागि मीरा कर्ण। र यसै गरी सिमरन गुरुङ, उनले पनि बीएससी नर्सिङमा नाम निकाल्न सफल भएकी छन्, सिमरन गुरुङ। र यसै गरी रेजिना छेत्री, रेजिना छेत्री र उहाँका अभिभावक कोही हुनुहुन्छ भने सम्मान पत्रको लागि अगाडि आउनको लागि मैले अनुरोध गर्दा। इन्जिनियरिङतर्फ लाग्दैछौँ। इन्जिनियरिङतर्फ नाम निकाल्न सफल भाइ बहिनीहरूको म नाम लिन गइरहेको छु र सम्बन्धित भाइ बहिनीहरू अगाडि आएर अभिभावकहरू सहित अगाडि आएर सम्मान पत्र लिनको लागि म अनुरोध गर्दछु। अनिस सापकोटा, पुल्चोक अनिस सापकोटा र उहाँको अभिभावक यहाँ अगाडि देखिनु भएको छ, उहाँ मञ्चमा आउँदै हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई र स्वागत पनि छ। पुल्चोक कुशल सुवेदीको मम्मी आउनुभएको छ, उहाँलाई स्वागत गर्दै मञ्चमा सम्मानपत्र ग्रहण गर्नको लागि म अगाडि निमी आउनुभएको छ, उहाँलाई धेरै धेरै स्वागत छ, तपाईँलाई पनि बधाई छ र राजीव अधिकारीलाई पनि बधाई र उत्तर। र यसै गरी अनुस्मृति दवाडी, उहाँको अभिभावक अनुस्मृति दवाडी आएर सम्मानपत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु, उहाँलाई पनि धेरै धेरै बधाई छ। अर्को अभिभावक मम्मी आउनुभएको छ भने बढिरहेको हुन्छ, यस्तै हौसला खुसी आगामी दिनहरूमा पनि बढिरहोस् हाम्रो शुभकामना। यस्तै सोनिया रानी तिवारी काठमाडौँ युनिभर्सिटीमा अध्ययनरत छन्, उहाँ हाम्रै। र इन्डियन एम्बेसीमा नाम निकाल्न सफल विद्यार्थी भाइ कपिल ढुङ्गाना र उहाँको अभिभावक, कपिल ढुङ्गाना र उहाँको अभिभावकलाई पनि मञ्चमा समान नाम निकालेर पनि पछि इन्डियन एम्बेसीमा आफ्नो नाम निकाल्न सफल भएर अहिले इन्डियन एम्बेसीको उस कोटाबाट उनी पूर्ण छात्रवृत्तिमा पढिरहेका छन्। उनको मम्मीलाई धेरै धेरै बधाई छ र आगामी दिनहरूमा पनि सफलता। अब हामी बीएससी एजीतर्फ लाग्छौँ, फरेस्ट्रीतिर लाग्छौँ, फार्मेसीतिर लाग्छौँ। एलिजा थापा, एलिजा थापा र उहाँको अभिभावक, एलिजा थापा र उहाँको अभिभावक, अर्चना शर्मा र उहाँको अभिभावक, अर्चना शर्मा र उहाँको अभिभावक, विनिशा पौडेल, मैले अगाडि मञ्चमा देखिरहेको छु, मञ्च अगाडि विनिशा पौडेल र उनलाई धेरै धेरै बधाई छ। सम्मानपत्र ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। र साथै निकिता थापा मैले अगाडि मञ्चबाटै देखिरहेको छु। हामी यिनीहरू दिन चाहन्छौँ। धेरै धेरै बधाई छ बहिनीहरूलाई, आगामी दिनहरूमा पनि यस्तै सफलता मिलोस्। यस्तै विराज कणेल, अभिभावक महेश ढकाल र अभिभावक, त्यस्तै रश्मि सापकोटा, मैले गरिमा थापा र उहाँको अभिभावक, गरिमा थापा र उहाँको अभिभावक सुजन थापा मगर र गरिमा थापा अगाडि मञ्चमा आएर सम्मानपत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। उनलाई पनि धेरै धेरै बधाई छ र आगामी दिनहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ गरिमा थापालाई। सुजन थापा मगर र उहाँको अभिभावक, सिना गुरुङ र उहाँको अभिभावक र सिना गुरुङको मम्मी अगाडि आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। आगामी दिनहरूमा यस्तै सफलता मिलोस्। आफ्नो सन्तानबाट आएको सफलता नै आफ्नो जीवनको एउटा ठुलो उपलब्धि हो र ठुलो खुसी पनि हो। सङ्कल्प सेडाई, सङ्कल्प सेडाई र उहाँको अभिभावक सङ्कल्प सेडाई क्लास 11मा अहिले कम्प्युटर साइन्समा अध्ययनरत छन् र उहाँको अभिभावक अगाडि आएर सम्मानपत्र ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। पुरुष तिमिल्सिना र उहाँको अभिभावक, पुरुष तिमिल्सिना र उहाँको अभिभावक, प्रशान्त लामिछाने, मैले अगाडि मञ्चबाट देखिरहेको छु। प्रशान्त लामिछाने, धेरै बधाई। प्रसिद्ध पनि आफै पनि अगाडि उपस्थित भएको मैले देखेको छु। उनलाई धेरै धेरै बधाई, परिवारलाई बधाई र आगामी दिनहरूमा पनि यस्तै सफलताको शुभकामना दिन चाहन्छौँ। लागि म अनुरोध गर्दछु। त्यस्तै विष्णु भट्टराई र उहाँको अभिभावक कोही हुनुहुन्छ भने र सुमन चौधरी र उहाँको अभिभावक कोही हुनुहुन्छ भने मञ्चमा अगाडि आएर विष्णु भट्टराई उहाँको अभिभावक, सुमन चौधरी उहाँको अभिभावक, स्वीकृति लोहनी र उहाँको अभिभावक कोही हुनुहुन्छ भने मञ्चमा अगाडि आएर आफ्नो एमबिबिएसतर्फ इन्ट्रान्समा पूर्ण छात्रवृत्तिमा सफल हुने बहिनी भूमिका आचार्य, हाम्रै अरोमा स्कुलका चेयरम्यान म्यानेजिङ डिरेक्टर श्री कृष्णप्रसाद सापकोटाको नातिनी हुनुहुन्छ उहाँ। र हामी नातिनी अनुपस्थित भए पनि हामी उहाँको हजुरबुवालाई श्री कृष्णप्रसाद सापकोटाज्यूलाई र प्रमुख अतिथिबाट उहाँको सम्मान पत्र ग्रहण गर्न दिनुहुनको लागि पनि म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। कर्मचारीहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम गरेका छौँ। यसै क्रममा हामीले अहिले यो वर्ष दुईजना शिक्षकहरूलाई हामीले सम्मान गरेका छौँ। शिक्षक कम्प्युटर साइन्सतर्फका शिक्षक रामकृष्ण सुवेदी सरलाई अगाडि मञ्चमा आएर आफ्नो सम्मान पत्र बुझिदिनुको लागि म अनुरोध गर्दछु। विद्यार्थीहरूलाई आफ्नो शैक्षिक उपलब्धिको रूपमा लिएर विद्यार्थी र डिस्ट्रिक्ट लेभलमा मात्रै नभएर नेसनल लेभलमा पनि जुन किसिमको रिजल्ट नतिजा दिनुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई दिँदै उहाँहरूको नाम उच्चारण गर्न गइरहेको छु। ती विद्यार्थीहरू हाम्रो क्लास 12 को रिजल्टबाट सफल हुने विद्यार्थी सन्ध्या देवकोटा, जसले 3.86 GPA लिएर आएर म्यानेजमेन्टतर्फ नेपाल सेकेन्ड टपर साथसाथै चितवन जिल्ला टपर हुन सफल भएकी थिइन्। उहाँका अभिभावक र सन्ध्या देवकोटा स्वयंलाई मञ्चमा अगाडि आउनको लागि मैले अनुरोध गर्दछु। र हामीले सन्ध्या देवकोटालाई क्लास 12 को तर्फबाट हामी क्यास प्राइज पनि हामीले दिँदैछौँ। र सन्ध्या देवकोटा जसले क्लास 11 को म्यानेजमेन्टतर्फ नेपाल टप गर्न सफल भएकी थिइन्, 3.92 GPA लिएर आएर नेपाल टप गर्न सफल भएकी थिइन्, तिनै विद्यार्थी क्लास 12 मा गएर 3.86 लिएर आएर नेपाल सेकेन्ड टप गर्न सफल भएकी छन्। र सन्ध्या उपस्थित हुनुभएको छ, उहाँहरूलाई सम्मान गर्नको लागि प्रमुख अतिथि र हाम्रो सभापति प्राचार्यज्यूहरूलाई मैले अनुरोध गर्दछु। र उहाँको अभिभावक अगाडि आएर र भिजुल पौडेल पनि नेपाल सेकेन्ड टपर अगाडि आउनुभएको छ मञ्चमा, उहाँलाई सम्मान पत्र दिनको लागि म अनुरोध गर्दछु। र यस्तै सोनिया कर्मचार्य जसले 3.81 लिएर आएर डिस्ट्रिक्ट थर्ड हुन सफल भएकी छन्। सोनिया कर्मचार्य, उहाँको बुवा अगाडि मैले देखेको छु मञ्च अगाडि। र यस्तै दिवस कणेल 3.78 ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। दिवस कणेल, उहाँको अभिभावक कोही हुनुहुन्छ भने मञ्चमा अगाडि आएर, मैले अगाडि मञ्चबाट अगाडि देखिरहेको छु निकेश तिवारी, उहाँको बुवा मञ्चमा अगाडि आएर भूमिका आचार्य र निकेश तिवारी समान GPA लिएर आएर डिस्ट्रिक्ट सेकेन्ड हुन सफल भएका थिए। निकेश तिवारी र मञ्चबाट अगाडि देखिरहेको छु, मञ्चमा आएर सम्मानपत्र ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। आयुष खनाल भाइहरूलाई बहिनीहरूलाई धेरै धेरै बधाई छ। आगामी दिनहरूमा पनि यस्तै सफलता मिलोस्, हामी शुभकामना दिन चाहन्छौँ। आयुष खनाल, उहाँको मम्मी पनि अगाडि आउनुभएको छ, धेरै धेरै बधाई मम्मीलाई पनि। सन्ध्या देवकोटा मञ्चमा अगाडि आएर आफ्नो क्यास प्राइज लिनको लागि मैले अनुरोध गर्दछु। सन्ध्या देवकोटालाई मैले अगाडि आएर क्यास प्राइज ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। छिटो नेपाल सेकेन्ड टपर भएको हुनाले उनले क्यास प्राइज लगायत अरू हामी यो मायाको चिनो पनि छ, नेपाल टपरहरूलाई मायाको चिनो पनि ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु।
सन्ध्या देवकोटा क्यास प्राइज लिएर जानुभयो, धेरै धेरै धन्यवाद। र विशाल देवकोटा र सुषमा बस्नेत, जसले समान जिपिए 3.79 लिएर आएर कलेज थर्ड टप गर्न सफल भएका थिए, कलेज थर्ड टपरको रूपमा स्थापित भए, ती विद्यार्थी भाइ बहिनीहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु। विशाल देवकोटा र सुषमा बस्नेत, सुषमा बस्नेत मञ्चमा अगाडि छिटो आउनको लागि म अनुरोध गर्दछु। हाम्रो सफलताको लागि पनि म धन्यवाद बधाई दिन चाहन्छु। यस्तै म म्यानेजमेन्टतर्फ जाँदैछु। क्लास 11 2076को रिजल्टमा क्लास 0.75 लिएर आएर म्यानेजमेन्टतर्फ जिल्ला प्रथम डिस्ट्रिक्ट टपरको रूपमा स्थापित हुन सफल स्वस्तिका खत्रीलाई पनि मैले मञ्चमा अब नाम उच्चारण गर्दा अभिभावकको नाम उच्चारण गर्न बिर्सेमा पनि अन्यथा नलिनुहोला। तपाईँहरू अभिभावक सहित अगाडि आउनुको लागि म अनुरोध गर्दछु। Rasmita Dhungana college second topper, Purnima Wagle college third topper, उहाँहरूलाई पनि धेरै धेरै बधाई। र आगामी हाम्रो इन्टरनल इसिए प्रोग्रामतिर जान हामीले पुरस्कार वितरण गर्नुभन्दा अगाडि मैले हाम्रा इसिएमा अलिकति बढी हेर्ने, इसिएलाई आफ्नो आफ्नो काममा इसिएलाई आफ्नै कर्म ठानेर अगाडि हेर्ने साथी केशव अधिकारी सर र त्यसमा प्रमुख निर्वाहक गर्नुहुने हाम्रा sir Vishnu Kharel sir, Tarapati Dhakal sir अगाडि आएर पुरस्कार वितरण गर्नको लागि मैले अनुरोध गर्दछु। अस्मिता ढुङ्गाना मञ्चमा अगाडि आउनको लागि म अनुरोध गर्दछु, मञ्चमा आउनको लागि। इसिएमा प्रमुख भूमिका निर्वाह गर्ने, आफ्नो दायित्व सम्झेर अगाडि बढ्ने सर विष्णु खरेल सर, त्यसमा साथ दिने केशव अधिकारी सर गरेको थियो र त्यो स्केच कम्पिटिसनमा फर्स्ट हुन सफल बहिनी अञ्जली घिमिरे, क्लास 12 साइन्स, अञ्जली घिमिरेलाई अगाडि मैले यो आफ्नो पत्र, आफ्नो पुरस्कार मेडल लिनको लागि मैले अगाडि निम्त्याउँछु। अञ्जली घिमिरे, अञ्जली घिमिरे। त्यस्तै दोस्रो हुन सफल विद्यार्थी आशिष विके र सुजन गौतम। आशिष विके क्लास 12 साइन्स र सुजन गौतम क्लास 11 साइन्स, उहाँहरूलाई मञ्चमा अगाडि आउनको लागि मैले अनुरोध गर्दछु। Third Dipson Rai, class 11 management morning. Dipson Rai स्टेजमा थर्ड हुन सफल विद्यार्थी भाइ बहिनीहरू, फर्स्ट सेकेन्ड थर्ड हुन सफल विद्यार्थी भाइ बहिनीहरूलाई मैले अगाडि मञ्चमा आमन्त्रण गर्दछु। आगामी दिनहरूमा पनि यस्तै सफलता मिल्दै जाओस्। र त्यस्तै थर्ड हुन सफल अभिषेक घिमिरे भाइ, क्लास 11 साइन्स, अभिषेक घिमिरे भाइ पनि अगाडि मञ्च अगाडि छन्, उनलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनहरूको सफलताको पनि शुभकामना दिन चाहन्छौँ। अरोमा स्कुलको रेड क्रस सोसाइटी भनौँ एनवाईआरसी कमिटीले आयोजना गरेको क्विज कम्पिटिसनमा सफल हुने विद्यार्थी भाइ बहिनीहरूलाई मैले नाम लिएर मैले मञ्च कम्पिटिसनमा फर्स्ट हुने विद्यार्थीहरू र यस्तै सेकेन्ड हुन सफल विद्यार्थी भाइ बहिनीहरूको ग्रुपको नाम मैले लिन गइरहेको छु। सुरज पौडेल, सुशान्त सापकोटा, दिव्या कँडेल। ती विद्यार्थीहरूले सबै विद्यार्थीहरूको पुरस्कार लिइदिनु होला। र क्विजमा थर्ड हुने विद्यार्थीहरू असिम पौडेल, आकाश पौडेल, एलिसा पौडेल अगाडि बोलाउँछु। र यस्तै एनवाईआरसी अरोमाको रेड क्रस कमिटीले डिबेट कम्पिटिसन पनि आयोजना गरेको थियो र त्यो डिबेट कम्पिटिसनमा फर्स्ट हुन सफल बहिनी जानकी सापकोटालाई मैले मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। जानकी सापकोटा, जानकी शर्मा, जानकी शर्मा।
अगाडि आएर मैले उनले आफ्नो पुरस्कार लिनको लागि मैले अनुरोध गर्दछु। डिबेट कम्पिटिसन, वाद विवाद कम्पिटिसनमा उनी सफल भएकी थिइन्, प्रथम भएकी थिइन्। र त्यस्तै सेकेन्ड हुने सफल विद्यार्थी सौगात आचार्य, सौगात आचार्यलाई पनि मैले मञ्चमा आफ्नो पुरस्कार ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। त्यस्तै थर्ड हुने सफल बहिनी अनुराधा पौडेल, अनुराधा पौडेललाई पनि म मञ्चमा आमन्त्रण गर्दछु आफ्नो पुरस्कार ग्रहण गर्नको लागि। अनुराधा पौडेल। विद्यार्थीहरूको जुन उत्कृष्टता हामीले पाएका छौँ, त्यस्तै उत्कृष्टता सफलता आगामी दिनहरूमा पनि मिल्ने नै छ, हामी त्यो विश्वास गरेका छौँ। हामी अझै निरन्तर अगाडि बढिरहनेछौँ। हामी हाम्रो क्वालिटीलाई अझै विशिष्टीकरण गर्दै हामी हाम्रा कमी कमजोरीहरूलाई पनि सुधार्दै अगाडि हामी लागिरहनेछौँ र यो विश्वास हामी हाम्रा अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई हामी दिन चाहन्छौँ। हामी स्पोर्ट्सतिर लाग्दैछौँ। हामी स्पोर्ट्सतिरका विद्यार्थी भाइ बहिनीहरूलाई हामी ग्रुपमा बोलाउँछौँ, एक एक गरेर होइन, ग्रुपमा बोलाउँछौँ। ग्रुपका सबै साथीहरू उपस्थित सबै विद्यार्थी भाइ बहिनीहरू एकसाथ अगाडि आउनको लागि मैले अनुरोध गर्दछु। मैले धेरै अनुरोध गरेँ र विद्यार्थी भाइहरूलाई पनि मैले धेरै धेरै बधाई दिन चाहन्छु। उत्कृष्टता एकाडेमिक मात्रै होइन, एउटा खेलकुदमा पनि हुने गर्छ। खेलकुदले पनि आफ्नो जीवनयापन गर्न सकिन्छ। पढाइ मात्रै होइन, पढाइसित सँगसँगै खेलकुद पनि भयो भने सुनमा सुगन्ध हुन्छ। खेलकुदले पनि हाम्रो आर्थिक विकास, शैक्षिक विकास, सबै किसिमको विकास गर्न सम्भव छ। र हामी विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिँदै ट्रफी उचाल्नको लागि मैले अनुरोध गर्दछु र ट्रफी प्रदान गर्नको लागि प्रमुख अतिथि भूमिलाल सुवेदी सरलाई मैले अनुरोध गर्दछु र ट्रफी उचाल्नको लागि र धेरै धेरै ताली बधाई। र यसै क्रममा फुटबलमा बेस्ट प्लेयरको पनि हामीले चयन गरिएको छ। बेस्ट प्लेयरमा क्लास 11 HMD का विद्यार्थी साकार सेडाई बेस्ट प्लेयर पाएका छन्, बेस्ट प्लेयरबाट अवार्ड भएका छन्। उनलाई पनि धेरै धेरै बधाई। र साकार सेडाई अगाडि आएर आफ्नो बेस्ट प्लेयर ट्रफी लिनको लागि मैले अनुरोध गर्दछु। साकार सेडाई बेस्ट प्लेयर। र यस्तै फुटबलमा highest goal scorer, highest goal गर्ने तीनवटा विद्यार्थीहरू खेलाडीहरू यहाँ थिए, जसले समान 2-2 गोल गर्न सफल भएका थिए। र ती विद्यार्थी भाइ द्वय ज्ञानेन्द्र बुढा, कैलाश लामा र निरज कोइराला अगाडि आएर हाइएस्ट गोल स्कोररको ट्रफी लिनको लागि मैले, मेडल लिनको लागि मैले अनुरोध गर्दछु। ज्ञानेन्द्र बुढा, कैलाश लामा र निरज कोइराला। मैले उच्चारण गरेका। अब हामी भलिबलतिर जाँदैछौँ। भलिबलका विद्यार्थीहरूको ग्रुपहरू चाँडोभन्दा चाँडो मञ्चमा आउनको लागि मैले अनुरोध गर्दछु। र भलिबलमा बोइजतर्फ सफल प्रथम हुने विद्यार्थी भाइ बहिनीहरूको ग्रुपको नाम क्याप्टेन विशाल महतो लगायत सुजन महतो, निर्मल महतो, राजु चापागाई, पुकार बस्नेत, नवीन थापा, सागर चौधरीलाई मैले मञ्चमा आएर प्रथम भएको पुरस्कार सहित ट्रफी, भलिबलको ट्रफी उचाल्नको लागि मैले अनुरोध गर्दछु। भलिबलको ट्रफी उचाल्नको लागि मैले अनुरोध गर्दछु। र भलिबलका विद्यार्थी भाइ कुमार, यी सेकेन्ड हुने विद्यार्थीहरूलाई पनि मैले अगाडि मञ्च अगाडि आएर उपस्थित हुनको लागि मैले अनुरोध गर्दछु। र यसै गरी सेकेन्ड हुन सफल, भलिबलमा सेकेन्ड हुन सफल विद्यार्थी भाइ बहिनीहरू निशान कणेल क्याप्टेन, प्रवेश मल्ल, दिक्लस थापा, मन्जुल वाग्ले, राम थापा, प्रथम श्रेष्ठ, त्रिपेश कुँवरलाई अगाडि मञ्चमा आउनको लागि मैले अनुरोध गर्दछु। र ताली भलिबलको विनरहरू ट्रफी उचालेका छन्।
र सबैले तालीका साथ बधाई ज्ञापन गरौँ। र सेकेन्ड हुन विद्यार्थी भाइ बहिनीहरू भाइहरू आएका छन् अगाडि र टिका लगाएर अनि मेडल प्रदान गर्नको लागि मैले सरहरूलाई अनुरोध गर्दछु। र यसैमा भलिबलतर्फ हामीले बेस्ट प्लेयरको हामीले चयन गरेका छौँ। बेस्ट प्लेयरमा पर्न सफल विद्यार्थी विशाल महतोलाई बेस्ट प्लेयरको ट्रफी दिनको लागि मैले हाम्रा प्रमुख अतिथिहरूलाई मैले अनुरोध गर्दछु। विशाल महतो। र अब मैले भलिबलको गर्ल्सतर्फ जाँदैछु। गर्ल्सतर्फ फर्स्ट हुन सफल विद्यार्थीहरू श्रेष्ठ सरिना आर्यलाई मञ्चमा अगाडि आएर मेडल ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। नभुलिकन समय हामीसँग धेरै छोटो छ, हामी छ विद्यार्थी भाइ बहिनीहरू भलिबलतिर फर्स्ट हुन सफल विद्यार्थीहरूलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र हामी ब्याडमिन्टनतर्फ लाग्दैछौँ। ब्याडमिन्टन बोइजतर्फ लाग्दैछौँ। ब्याडमिन्टन बोइजमा फर्स्ट हुन सफल विद्यार्थी समीर पाण्डे, उनलाई अगाडि मञ्चमा आउनको लागि म अनुरोध गर्दछु। र ब्याडमिन्टनको बोइजतर्फ सेकेन्ड हुन सुबिस कडेल, उनलाई पनि मञ्चमा मैले बोलाउँछु, उनलाई पनि धेरै धेरै बधाई छ। र थर्ड हुन सफल श्याम कृष्ण घिमिरे, उनलाई पनि त्यस्तै ब्याडमिन्टनमा थर्ड हुने सफल दीपशिखा अधिकारी, दीपशिखा अधिकारी मञ्चमा आउनको लागि मैले अनुरोध गर्दछु। र यी भाइ बहिनीहरूलाई हामी विशेष विशेष हामी धन्यवाद बधाई दिन चाहन्छौँ। र अब हामी चेसतर्फ लाग्दैछौँ। चेसमा फर्स्ट हुन सफल सुरज पौडेल, सुरज पौडेल, सेकेन्ड हुने सनिस खत्री, थर्ड हुने विवेक आचार्य। भाइ बहिनी भाइहरूलाई अगाडि मञ्चमा आउनको लागि मैले अनुरोध गर्दछु। र यस्तै म्युजिकल चेयरतर्फ गर्ल्सतर्फ फर्स्ट हुने। अब हामी टग अफ वारतिर लाग्दैछौँ। टग अफ वारमा बोइजहरूको तर्फबाट सफल हुन विद्यार्थी भाइहरूको मैले नाम उच्चारण गर्न गइरहेको छु। ती विद्यार्थी भाइहरूको क्याप्टेन लगायत अरू विद्यार्थीहरू अगाडि आएर पुरस्कार मेडल लिनको लागि म अनुरोध गर्दछु। क्याप्टेन रोहित तिवारी, क्याप्टेन रोहित तिवारी लगायत विद्यार्थीहरू अर्जुन पटेल, अन्य परियार, अनिश श्रेष्ठ, सुशान्त श्रेष्ठ, समित थापा, विप्लव गुरुङ, रोशन डल्लाकोटी, सागर पण्डित, निरज पाठकलाई मञ्चमा आएर टग अफ वारको मेडल लिनको लागि मैले अनुरोध गर्दछु। टग अफ वारको विनर ग्रुप छिटोभन्दा छिटो मञ्चमा आउनुको लागि मैले अनुरोध गर्दछु। रोहित तिवारीको क्याप्टेन र विद्यार्थीहरू चाँडोभन्दा चाँडो अगाडि आउनको लागि मैले अनुरोध गर्दछु। र टग अफ वारकै बोइजहरूमा सेकेन्ड हुन सफल विद्यार्थीहरू दिपल विक क्याप्टेन र उसको नेतृत्वमा भएको टग अफ वारमा उनीहरू सेकेन्ड भएका थिए। सेकेन्ड हुने विद्यार्थीहरू पनि मञ्चमा आउनको लागि मैले अनुरोध गर्दछु। र लगायत प्रवेश मल्ल, प्रथम श्रेष्ठ, निशान कणेल, रोहित गुरुङ, दिवस थापा, दर्पण गैरे, दिकपाल विक, मन्जिल वाग्ले, राम थापा, बबिन गिरी सबै विद्यार्थीहरूलाई मञ्चमा अगाडि आएर मेडल ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। टग अफ वारको सेकेन्ड हुने विद्यार्थी भाइ बहिनीहरू र धेरै धेरै बधाई छ विद्यार्थी भाइहरू। मञ्चमा फोटो पनि खिचेर जानु होला है। अब मैले नाम टग अफ वारको गर्ल्सतर्फ जाँदैछु। गर्ल्सतर्फ टग अफ वारमा विनर ग्रुपहरूको मात्रै हामीले नाम समावेश गरेका छौँ। गर्ल्सतर्फ टग अफ वारमा विनर ग्रुप प्रथम हुन सफल विद्यार्थीहरूको ग्रुप क्याप्टेन गरिमा बस्नेत सहित विद्यार्थी आयसा बोगटी, रेशमा सुवेदी, अनिसा बोगटी, करुणा सुवेदी, विभीषण श्रेष्ठ, सरिना अर्याल, श्रुति चौधरी, सुमिना सापकोटा, भावना राणाभाट, उनीहरू विद्यार्थीहरूलाई पनि मञ्चमा आएर मेडल ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। हामी अब यो कार्यक्रमको अन्त्य अन्त्यतिर लाग्दैछौँ। हामी अब प्रमुख अतिथि र सभापतिबाट कार्यक्रम समापन भएपछि कार्यक्रममा बढी रमाउने मैले त्यो वातावरण बुझिरहेको छु। त्यसले गर्दा हामी अब ढिलो नगरिकन हामी अनौपचारिक कार्यक्रम सञ्चालनतिर हामी लाग्दैछौँ। अनौपचारिक कार्यक्रम सञ्चालनको लागि अहिले मैले हाम्रा साइन्सतर्फका प्रोग्राम डिरेक्टर विष्णु खरेल सरलाई मैले त्यसको तयारीको रूपमा मैले गर्नको लागि मैले अनुरोध गर्दछु। अपेक्षा खड्का, सेकेन्ड बिहानी तिवारी, थर्ड स्मृति पाण्डेलाई मञ्चमा अगाडि आएर मेडल ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। टेबल टेनिसतर्फ ल अब हामी स्लो साइकल रेसतिर जाँदैछौँ। स्लो साइकलमा बोइजतर्फ फर्स्ट हुन विद्यार्थी विधुन थापा, विधुन थापालाई मञ्चमा अगाडि बोलाउँछु मेडल ग्रहण गर्नको लागि। विधुन थापा स्लो साइकल रेसमा फर्स्ट हुने। सेकेन्ड पुकार बस्नेत, मैले विद्यार्थीलाई अगाडि बोलाउँछु पुकार बस्नेतलाई। थर्ड अनुज कणेल मञ्चमा आएर आफ्नो मेडल पुरस्कार लिनको लागि मैले अनुरोध गर्दछु र पुरस्कार वितरणको लागि अतिथिद्वयहरूले सहयोग गरिरहनु भएको छ, हाम्रा सञ्चालक मित्र साथीहरूले पनि सहयोग गर्नुभएको छ। अब हामी स्प्रिन्ट रेस 200 मिटरको दौडमा बोइजतर्फ जाँदैछौँ। बोइजमा फर्स्ट हुन सफल विद्यार्थी अनुज कणेल, अनुज कणेललाई मैले मञ्चमा अगाडि बोलाउँछु। रेसमा फर्स्ट हुन, 200 मिटर रेसमा फर्स्ट हुन सफल विद्यार्थी अनुज कणेल मञ्चमा आउनको लागि अनुरोध गर्दछु। र सेकेन्ड सुशान्त श्रेष्ठ, सुशान्त श्रेष्ठ मैले मञ्च अगाडि देखिरहेको छु र सुशान्त श्रेष्ठलाई अगाडि आउनको लागि मैले अनुरोध गर्दछु। र त्यस्तै थर्ड विवेक आचार्य, विवेक आचार्यलाई पनि मञ्चमा आउनको लागि अनुरोध गर्दछु। विवेक आचार्य 200 मिटर रेसमा थर्ड हुन सफल र सेकेन्ड सुशान्त श्रेष्ठ, फर्स्ट अनुज कणेललाई मञ्चमा आउनको लागि अनुरोध गर्दछु। त्यस्तै गर्ल्सतर्फ 200 मिटर दौडमा फर्स्ट हुन सफल विद्यार्थी गरिमा बस्नेत। यो हाम्रो स्पोर्ट्सतिर अथवा आन्तरिक हाम्रो गतिविधितिर इसिए स्पोर्ट्स अनि स्टेम क्लबले गरेको कार्यक्रमहरूको अन्त्यमा छौँ हामी। यसपछि हामी प्रमुख अतिथिबाट हामीले एउटा मन्तव्य लिन्छौँ र हामी सभापतिबाट समापन गरेपछि हामी अनौपचारिक कार्यक्रमतिर लाग्छौँ। र हामी 400 मिटर रेसमा फर्स्ट हुन सफल विद्यार्थी निशान देवकोटा, निशान देवकोटालाई मञ्चमा अगाडि बोलाउँछु। निशान देवकोटा 400 मिटर दौडमा श्रेष्ठलाई पनि मैले अगाडि मञ्चमा आमन्त्रण गर्दछु। धेरै धेरै बधाई छ। र थर्ड हुन व्यवस्थापा मगर, व्यवस्थापा मगरलाई पनि मैले मञ्चमा आएर आफ्नो मेडल ग्रहण गर्नको लागि मैले धेरै अनुरोध गर्दछु। र हामी यो आन्तरिक कार्यक्रम हाम्रो एनुअल स्पोर्ट्स मिट र हाम्रो इसिए प्रोग्रामहरूको यो कार्यक्रम हामी समाप्त गरेका छौँ र यसमा कुनै छुटपुट हुन गएमा हामी क्षमा प्रार्थी। शिक्षा विकास तथा समन्वय समिति इकाइ प्रमुख भरतपुरका इकाइ प्रमुख श्री भूमिलाल सुवेदीज्यूलाई आफ्नो मन्तव्य छोटोमा आफ्नो मन्तव्य दिनुहुनको लागि म अनुरोध गर्दछु।
यसले एउटा गुणस्तरीयता प्राप्त गर्न सक्छ। अहिलेको 21औं शताब्दी भनेको एउटा चाहिँ डिजिटल एज हो र विद्यार्थी भाइ बहिनीहरू भनेका एउटा चाहिँ स्क्रिन एजरहरू हुन्। अहिलेको प्रविधिसँग टच नभएको मान्छे यो 21औं शताब्दीको अवस्थामा ऊ आफूलाई एउटा सर्भाइभ गर्न सक्दैन। त्यो भएको हुनाले यस विद्यालयमा सबै विद्यार्थी भाइ बहिनीहरूले एउटा प्रविधि, एउटा सिप, एउटा व्यावसायिक ज्ञान सिक्नु भएको छ र यो नै एउटा समाजको एउटा सुन्दर पक्ष हो। यहाँबाट पास भएर अथवा यहाँबाट विद्यालय छोडिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले एउटा फ्युचर स्टडीको लागि जहाँ जहाँ जानुहुन्छ र त्यहाँबाट ज्ञान प्राप्त गरिसकेपछि उहाँहरूले चाहिँ एउटा देश स्वदेशको लागि, देश निर्माणको लागि, देश समृद्धिको लागि यहाँहरूले देशको माया गरेर स्वदेशमै यो प्रविधिलाई, यहाँको चाहिँ एउटा सिपलाई, यो व्यावसायिक दक्षतालाई हामीले देशमा लगाउन सक्यौँ भने मात्र एउटा यो यहाँको यो चाहिँ यो उपलब्धिको, यो गुणस्तरीय यो चाहिँ यो सिकाइको काम लाग्छ भन्ने लाग्छ। र यहाँ विद्यालयले धेरै राम्रा दक्ष व्यक्तिहरू उत्पादन गरेको छ र दक्ष एउटा प्रविधि उत्पादन गर्दा गर्दै हाम्रा धेरै जनशक्तिहरू, धेरै धेरै विद्यार्थी भाइ बहिनीहरू बाहिर गएको हामीले पाउँछौँ। र अबको समय भनेको परिवर्तन भएको छ, देशले पनि नयाँ काँचुली फेरेको छ। त्यो भएको हुनाले अब विद्यार्थी भाइ बहिनीहरूको यो ज्ञानलाई, यो सिपलाई, यो प्रविधिलाई देशमा नै एउटा उपयोग हुने किसिमको एउटा वातावरण सिर्जना गर्नुपर्ने अवस्था छ। यसका लागि हामी सबैले हाम्रो क्लासरुमदेखि नै त्यो प्रकारको एउटा चाहिँ एटिच्युडको डेभलप गर्न पर्ने अवस्था अब देखिएको छ। हाम्रो क्लासरुमबाटै हाम्रो चाहिँ शिक्षक सरहरूले अब त्यो प्रकारको स्वदेशलाई चाहिँ एउटा विकास गर्ने र उहाँहरूले सिकाएको ज्ञान, उहाँहरूले सिकाएको दर्शन र उहाँहरूले सिकाएको यो शास्त्रलाई स्वदेशमा नै हामीले चाहिँ लगाउन सक्यौँ भने स्वदेश राम्रो हुन्छ। यहाँ पढ्ने, यहाँ सिक्ने र विदेशको लागि समृद्धिको काम गरिदिने अहिलेसम्मको हाम्रो एउटा अवस्था त्यस्तो छ। आज श्री पञ्चमी सरस्वती माताले हामीलाई यस प्रकारको एउटा चाहिँ एउटा सोच, यो प्रकारको ज्ञान दिनुहुन्छ भन्ने यसको लागि पनि म आग्रह गर्न चाहन्छु। साथसाथै हाम्रा वीर शहीदहरूले आज बलिदानी गरेको दिन पनि हो। त्यो भएको हुनाले शहीदहरूको यो को लागि पनि यो आजको दिनमा मैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले विद्यालयलाई एउटा स्मार्ट विद्यालय बनाउनु पर्ने हुन्छ। र यो विद्यालयले मलाई लाग्छ प्लस टूमा मात्रै 1800 विद्यार्थीहरू यहाँ पढ्दैछन्। मलाई लाग्छ यति विद्यार्थी पढ्ने हाम्रो प्लस टू लेभलको एउटा कलेज मैले चितवनमा कमै छ जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले यो यति धेरै विद्यार्थी पढ्ने यो विद्यालयमा जसरी यहाँ विद्यार्थी भाइ बहिनीहरूले आजको दिनमा जसरी एउटा आफ्ना प्रतिभाहरू, आफ्नो चाहिँ एउटा ज्ञानको उचाइ प्राप्त गर्नुभएको छ र यस्तै उचाइले यो विद्यालयलाई अब हामीले बाहिरबाट पनि नेपालमा राम्रो पढाइ हुन्छ भन्ने किसिमको एउटा चाहिँ पहिचान दिन आवश्यक छ। हामी चितवन जिल्लामा त हामीले दिएका छौँ। चितवन जिल्ला साथसाथै चितवनको वरिपरि छिमेकी जिल्लाहरू 12-15वटा जिल्लाबाट त यहाँ पक्कै पनि विद्यार्थीहरू पढ्न आउनुहुन्छ। अब चितवनमा सबै ठाउँबाट, देशबाट सबै ठाउँबाट चितवनमा पढाइ राम्रो हुन्छ, अरोमाले राम्रो सिकाइ अथवा गुणस्तरीय शिक्षा दिन्छ भन्ने किसिमको एउटा चाहिँ आभास हामीले गर्नुपर्ने हुन्छ। र यो विद्यालयलाई मैले के अनुरोध गर्न चाहन्छु भने अबको अवस्थामा यो विद्यालयले एउटा रोल मोडलको एउटा चाहिँ एउटा पात्र यो विद्यालय हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा मेरो आग्रह छ यो विद्यालयप्रति। किनभने हाम्रो चितवनमा धेरै विद्यार्थी सङ्ख्या र सबैले मन पराएको यो विद्यालय छ र विद्यालयले पनि राम्रा राम्रा प्रकारका स्किमहरू विद्यालयले प्राप्त गरेको पनि मैले भेटाएको छु। विद्यालयका सबै पक्षहरू राम्रो हुँदाहुँदै पनि यसलाई एउटा निरन्तरताको पनि खाँचो पर्ने हुन्छ र यसलाई एउटा निरन्तर रूपमा अगाडि बढाउनको लागि पनि म व्यवस्थापन टिमलाई मैले चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसको लागि हाम्रो कार्यालय शिक्षा विकास तथा समन्वय इकाइले गर्न पर्ने एउटा नीतिगत, एउटा कानुन सम्मत कुराहरूबाट हामीले सधैँ यहाँहरूलाई चाहिँ सहयोग, एउटा सद्भाव हामीले देखाएकै छौँ र अबका दिनहरूमा पनि हामीले देखाउने नै छौँ भन्ने मैले यो आग्रह पनि म यहाँ गर्न चाहन्छु। अब हामीहरू विद्यार्थी भाइ बहिनीहरूलाई यो विद्यालयले धेरै जसो त एउटा प्रविधिलाई नै यसले चाहिँ यो उच्च प्राथमिकता दिएको छ। अबको गुणस्तरीय शिक्षा भनेको एउटा ज्ञानले सिप र सिपले उत्पादनलाई चाहिँ एउटा एड्रेस नगरिकन देशको विकास हुँदैन। यो यति धेरै विद्यार्थी पढ्ने यो विद्यालयमा जसरी यहाँ विद्यार्थी भाइ बहिनीहरूले आजको दिनमा जसरी एउटा आफ्ना प्रतिभाहरू, आफ्नो चाहिँ एउटा ज्ञानको उचाइ प्राप्त गर्नुभएको छ र यस्तै उचाइले यो विद्यालयलाई अब हामीले बाहिरबाट पनि नेपालमा राम्रो पढाइ हुन्छ भन्ने किसिमको एउटा चाहिँ पहिचान दिन आवश्यक छ। हामी चितवन जिल्लामा त हामीले दिएका छौँ। चितवन जिल्ला साथसाथै चितवनको वरिपरि छिमेकी जिल्लाहरू 12-15वटा जिल्लाबाट त यहाँ पक्कै पनि विद्यार्थीहरू पढ्न आउनुहुन्छ। अब चितवनमा सबै ठाउँबाट, देशबाट सबै ठाउँबाट चितवनमा पढाइ राम्रो हुन्छ, अरूमाले राम्रो सिकाइ अथवा गुणस्तरीय शिक्षा दिन्छ भन्ने किसिमको एउटा चाहिँ आभास हामीले गर्नुपर्ने हुन्छ। र यो विद्यालयलाई मैले के अनुरोध गर्न चाहन्छु भने अबको अवस्थामा यो विद्यालयले एउटा रोल मोडलको एउटा चाहिँ एउटा पात्र यो विद्यालय हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा मेरो आग्रह छ यो विद्यालयप्रति। किनभने हाम्रो चितवनमा धेरै विद्यार्थी सङ्ख्या र सबैले मन पराएको यो विद्यालय छ र विद्यालयले पनि राम्रा राम्रा प्रकारका स्किमहरू विद्यालयले प्राप्त गरेको पनि मैले भेटाएको छु। विद्यालयका सबै पक्षहरू राम्रो हुँदाहुँदै पनि यसलाई एउटा निरन्तरताको पनि खाँचो पर्ने हुन्छ र यसलाई एउटा निरन्तर रूपमा अगाडि बढाउनको लागि पनि म व्यवस्थापन टिमलाई मैले चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसको लागि हाम्रो कार्यालय शिक्षा विकास तथा समन्वय इकाइले गर्न पर्ने एउटा नीतिगत, एउटा कानुन सम्मत कुराहरूबाट हामीले सधैँ यहाँहरूलाई चाहिँ सहयोग, एउटा सद्भाव हामीले देखाएकै छौँ र अबका दिनहरूमा पनि हामीले देखाउने नै छौँ भन्ने मैले यो आग्रह पनि म यहाँ गर्न चाहन्छु। अब हामीहरू विद्यार्थी भाइ बहिनीहरूलाई यो विद्यालयले धेरै जसो त एउटा प्रविधिलाई नै यसले चाहिँ यो उच्च प्राथमिकता दिएको छ। अबको गुणस्तरीय शिक्षा भनेको एउटा ज्ञानले सिप र सिपले उत्पादनलाई चाहिँ एउटा एड्रेस नगरिकन देशको विकास हुँदैन र उत्पादन भयो भने मात्रै एउटा देश समृद्धि हुने भएको हुनाले अब एउटा उत्पादनशील जनशक्ति हामीलाई आवश्यक छ देशको लागि। यहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु र भोलि एउटा देशको एउटा उज्जवल नक्षत्र बनेर देश व्यक्त गर्दै मेरा भनाइलाई पनि यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
लाई टिमका मेम्बरहरूलाई डिभाइड गरेर आएको रकमलाई थोरै हाम्रो कलेजले थपेर पर हेड 1500 रुपियाँ एउटा क्यास प्राइजको रूपमा वितरण गर्दैछ र ती विद्यार्थी भाइ बहिनीहरूको ग्रुप अगाडि आएर सेकेन्ड अथवा रनर अपको ट्रफी उचाल्नको लागि मैले अनुरोध गर्दछु। र विद्यार्थी भाइ बहिनीहरूको यो सफलतामा हामी खुसी छौँ, हामी गर्व गर्छौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पढ्नमा मात्रै होइन, पढाइमा मात्रै होइन, शैक्षिक प्रगति मात्रै होइन, एउटा खेलकुदमा पनि आफ्नो स्थायित्व, आफ्नो प्रभुत्व जमाउन सक्छ। र ट्रफी धेरै धेरै बधाई विद्यार्थी भाइ बहिनीहरूलाई। ल स्वस्तिका खत्री, धेरै धेरै हाम्रा प्रमुख अतिथि श्री भूमिलाल सुवेदीलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजका सभापति धेरै धेरै धन्यवाद। यो हाम्रो वार्षिक कार्यक्रमको औपचारिक कार्यक्रम हामी अब लगभग अन्त्यतिर आइरहेका छौँ। कार्यक्रम सञ्चालन, के अरे, सञ्चालन गरेर जुन कार्यक्रम समापन गरिदिनुहुनको लागि म हाम्रा सभापति, अरोमा कलेजका चेयरम्यान, म्यानेजिङ डिरेक्टर कृष्ण प्रसाद सापकोटाज्यूलाई माइक हस्तान्तरण गर्दै म यो कार्यक्रम सञ्चालक ओझेलमा पर्छु। धेरै धेरै धन्यवाद, साथ दिनुभएकोमा म धेरै धेरै आभार प्रकट गर्दछु। धेरै धेरै धन्यवाद। शुभ दिन रहोस्। अबको कार्यक्रम राम्रो।